मदेनी रातमा मथुरा छोडी श्री वासुदेवको बन्धनलाई तोडी, श्री वासुदेवको बन्धनलाई तोडी, बर्खाको बाढी सरले मारी, बर्खाको बाढी सरले मारी, यमुना घटाउने प्रभु कहाँ छौ, यमुना घटाउने प्रभु कहाँ छौ। कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ। हरि द्वापर युगमा सत्यलोक त्यागी, द्वापर युगमा सत्यलोक त्यागी, संसारको आज्ञा पालन गर्नका लागि, संसारको आज्ञा पालन गर्नको लागि, सारथी भएर रथलाई हाँकी, सारथी भएर रथलाई हाँकी, गीत सुनाउने प्रभु कहाँ छौ, गीत सुनाउने प्रभु कहाँ छौ। कृष्ण मुरारी सुदर्शनधारी, कृष्ण मुरारी सुदर्शनधारी, मुरली बजाउने प्रभु कहाँ छौ, मुरली बजाउने प्रभु कहाँ छौ, यमुना घटाउने प्रभु कहाँ छौ, यमुना घटाउने प्रभु कहाँ छौ।
बोले श्री कृष्णचन्द्र भगवान को, श्रीमद्भागवत भगवान को, ध्रुवजी महाराज को, वैकुण्ठाधिपति भगवान को।
जय जय हो, जय हो, जय जय हो।
यसरी आज ध्रुवका अगाडि आएर मेरा परम कृपालु परम श्रद्धालु भगवान आफ्नो भक्तको अभिष्टलाई पूर्ण गर्नको निमित्त मनभित्र जस्तो स्वरूपमा ध्रुवले स्तुति, ध्रुवले ध्यान गरेका थिए, त्यस्तै अवस्था, त्यस्तै मुहार, त्यस्तै स्वरूप बनाएर आज प्रभु सवारी भएको छ। ध्रुवजीले आँखा खोल्नुभयो, अगाडि झल झल बलेका भगवान बस्नु भएको छ। 5 वर्षको बालक केही आउँदैन, पढेको पनि छैन, क पनि पढेको छैन। भगवान अगाडि आएर बस्नु भएको छ। के गर्ने कसो गर्ने भन्ने थाहा छैन। नारदजीले सिकाउँदाखेरि ओम नमो भगवते वासुदेवाय जप्नु है बाबु भनेर पठाउनु भएको। त्यसो गर्दाखेरि भगवान आउनुहुन्छ सम्म भन्नुभएछ। भगवान आएपछि के गर्ने, कसरी सत्कार गर्ने, कसरी भगवानको सम्मान गर्ने भन्न चाहिँ नारदजीले भन्नु भएन, बिर्सनु भयो। ध्रुवजीको अगाडि आएर आज भगवान बस्नु भएको छ। ध्रुवजी एकोहोरो भगवानलाई हेर्नुहुन्छ, भगवान एकोहोरो ध्रुवजीलाई हेर्नुहुन्छ। एकअर्कासँग बोलचाल नै भएको छैन। भगवानले यसो विचार गर्नुभयो, यो ध्रुव बिचरा भर्खरको छ, केही पढेको छैन, केही जानेको छैन, यसलाई मसँग कसरी बोल्ने भन्ने पनि थाहा छैन। मैले नै कृपा नगरिकन यो केटो मसँग बोल्दैन भन्ने विचार गरेर भगवानले आफ्नो शङ्ख लगेर ध्रुवजीको कपोलमा, ध्रुवजीको गालामा यसो लगाइदिनु भयो। बोलिए भक्तवत्सल भगवानको। जब भगवानले आफ्नो शङ्ख लगेर ध्रुवजीको गालामा लगाइदिनु भएको थियो, ध्रुवजी त विद्वान हुनुभयो। वेद, वेदान्त, उपनिषद, पुराण, सारा भाषा, संस्कृति सबै कुरा ध्रुवजीलाई आफै आउन थाले। कहाँबाट आए? भगवानको कृपा भन्ने एउटा जिनिस विचित्रको हुन्छ भनेर मैले भनेको थिएँ नि। त्यही ध्रुवजीको भगवानको कृपाद्वारा ध्रुवजीलाई सबै कुरा आउन थाल्यो, सबै कुरा ध्रुवजीले जान्नुभयो र यसरी ध्रुवजीले भगवानको स्तुति गर्नुभयो। योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्य सहस्रचरण श्रवण त्वगादीन् प्राणन्नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, मैले केही नजान्दा पनि मलाई सारा सारा कुराहरू हजुरले आएर सिकाउनु भयो। हजुरको एउटा शङ्खको स्पर्शको कारणले, हजुरको दर्शनको कारणले म यतिको स्तुति गर्न सक्ने भएको छु। यो बोल्दै गरेको म होइन, मेरा भित्र भगवान हजुर स्वयं बसेर बोल्दै भइबक्सन्छ। हे प्रभु, हजुरलाई मेरो बारम्बार प्रणाम छ, बारम्बार नमन छ। हजुरले गर्नुभएको कृपाको म कसरी बयान गर्न सक्छु? हे प्रभु, हजुरले गर्नुभएको कृपा यस्तो विचित्रको कृपा छ, यो कृपा जो कोहीले पाउँदैनन्, म एउटा 5 वर्षको बालकले पाएको छु। हे प्रभु, यो कृपा दिने हजुरलाई, यो दया गर्ने हजुरलाई म बारम्बार नमस्कार गर्दछु। बोले भक्तवत्सल भगवानको।
जय जय हो,
दयाको के गरौँ वर्णन, दयाको के गरौँ वर्णन, प्रभु त्यो शब्द नै छैन। दयाको के गरौँ वर्णन, प्रभु त्यो शब्द नै छैन। झुकाए पाउमा मस्तक, झुकाए पाउमा मस्तक, अरू केही योग्यता छैन। झुकाए पाउमा मस्तक, अरू केही योग्यता छैन। यसरी ध्रुवजी भगवानको प्रार्थना गर्नुहुन्छ, स्तुति गर्नुहुन्छ। र भगवान हे ध्रुव, तिमीलाई के चाहिन्छ भनेर सोद्धाखेरि हजुरका भजन गर्ने, हजुरको कीर्तन गर्ने, हजुरका कथा गुणानुवादहरू गाउने धेरै भक्तहरूको सङ्गति दिनु, अरू मलाई केही पनि चाहिँदैन प्रभु। हजुर नै प्राप्त भएपछि मलाई अरू के चाहियो? हजुर नै मेरो सामु आएर मलाई यत्रो ठुलो अहो भाग्य मेरो, मलाई यत्रो ठुलो कृपा गर्नुभयो, अब मलाई के चाहियो प्रभु? मलाई केही पनि चाहिँदैन। यसरी ध्रुवजीले भगवानलाई केही पनि चाहिँदैन, केवल हजुरका भजन गर्ने भक्तहरूको सत्सङ्गति दिनु भनेपछि भगवानले तिमीले जे इच्छा गरेर यहाँ आएर तपस्या गरेका हौ, तिमीले अबको 36,000 वर्षसम्म पृथ्वी लोकमा राज्य गर्न पाउनेछौ र त्यसपछि पनि तिमीलाई म एउटा छुट्टै ध्रुवलोक भनेर प्रदान गर्नेछु। यो ध्रुवलोकमा गएर तिमी तारा बनेर सधैँभरि चम्केर बस्नु भनेर भगवानले ध्रुवजीलाई कृपा गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो, जय हो,
यसरी ध्रुवजीलाई भगवानको आशीर्वाद मिलेपछि ध्रुवजी आफ्नो राज्यमा फर्केर जानुभयो।
जय।
राज्यमा फर्केर गएपछि ध्रुवजीको भव्य स्वागत भयो। सबभन्दा पहिला गएर ध्रुवजीले आफ्नी सौतिनी आमा, जसले वचन लगाएर जा भगवानको भजन गर अनि बल्ल मेरो कोखबाट जन्म पाउँछस् अनि पिताजीको काखमा बस्न पाउलास् भनेर जसले भन्नुभएको थियो, तिनै सौतिनी आमालाई गएर सबभन्दा पहिला ध्रुवजीले साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यसपछि आफ्ना पिताजी, त्यसपछि बल्ल आफ्नी आमालाई साष्टाङ्ग दण्डवत गर्दै गर्दै ध्रुवजीले 36,000 वर्षसम्म यो पृथ्वीमा राज्य गर्नुभयो। र आज पनि ध्रुव तारा बनेर आकाशमा हेर्दाखेरि ध्रुव तारा अरू ताराभन्दा झल झल बलेका देखिन्छन्। विवाह गर्दाखेरि जसको विवाह भएको छ उहाँहरूको विवाहमा ध्रुव तारा देखाउने चलन छ, चलन थियो भन्नु पर्यो। अब त विवाह गर्दाखेरि पण्डितको भन्दा धेरै क्यामेराम्यानको हुन्छ।
विवाह गराउन कतै गयो भने पण्डितजी एकछिन पर्नु पर्नु पहिला फोटो अनि तपाईँको काम भन्छन्। विवाह भनेको ठुलो यज्ञ हो। विवाहको यज्ञ राम्रो भएन, विवाह गर्दाखेरिको विधान राम्रो भएन भनेदेखि डिभोर्स हुने सम्भावना बढ्छ। अनि आजभोलि त्यही झिलिक झिलिक ध्रुव तारा देखाउने बेला यताबाट झिलिक झिलिक पारेर क्यामेराको तारा देखाइदिन्छन् अनि डिभोर्स हुने सम्भावना बढ्छ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय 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 हो।
यसरी ध्रुवजीको वंश अगाडि बढ्दै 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 गयो। ध्रुवजीले बारम्बार ओम नमो भगवते वासुदेवायको जप गरेको हुनाले आजसम्म पनि ध्रुवजी ध्रुव तारा बनेर झल झल बलिराख्नु भएको छ। बोले कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय।
हरिनाम गाएर पार तरिन्छ, हरिनाम गाएर पार तरिन्छ, जिन्दगीको भर छैन कहिले मरिन्छ।
जिन्दगीको भर छैन कहिले मरिन्छ, राम नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ, जिन्दगीको भरै छैन कहिले मरिन्छ, जिन्दगीको भर छैन कहिले मरिन्छ। जय हो। हरे राम नाम जपेर पार तरिन्छ, राम नाम जपेर पार तरिन्छ, जिन्दगीको भरै छैन कहिले मरिन्छ, जिन्दगीको भरै छैन कहिले मरिन्छ, राम नाम जपेर पार तरिन्छ, राम नाम जपेर पार तरिन्छ, जिन्दगीको भरै छैन कहिले मरिन्छ, जिन्दगीको भरै छैन कहिले मरिन्छ, जिन्दगीको भरै छैन कहिले मरिन्छ, जिन्दगीको भरै छैन कहिले मरिन्छ।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय जय हो, जय।
सबैले प्रेमसँग भन्नुहोस् त राधे राधे, राधे राधे।
राधे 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 राधे।
समाधान श्रद्धालु भक्तजनहरू, हामीले यसरी ध्रुवजीको उपाख्यानलाई श्रवण गरिसकेका छौँ। यिनै ध्रुवजीको वंशमा आज अङ्ग नाम गरेका एकजना राजा भए। ती राजा अत्यन्तै धार्मिक हुनुहुन्थ्यो। ती राजाले मृत्युकी छोरी सुनितासँग विवाह गर्नुभयो। अङ्ग र सुनिताबाट एकजना बेन नाम गरेका पुत्र जन्मिए। बेन अत्यन्तै खराब, अत्यन्तै चाण्डाल, अत्यन्तै काम नलाग्ने पत्रु भए। अब अङ्गले आफ्नो छोरा, राजा अङ्गले आफ्नो छोरा एकदमै बर्बाद भयो, खत्तम भयो भन्ने विचार गरेपछि, आफ्नो छोरो एकदमै बिग्रेर गयो भन्ने विचार गरेपछि, अब म यो सरकार चलाएर राज्य सम्पत्ति चलाएर बस्दिनँ, अब म गएर सन्यास लिन्छु, अब म आफ्नो मुक्तिको बाटो खोज्छु, छोरछोरी पनि राम्रा भएनन्, जीवनभरिको लगानी पनि खेर गयो भन्ने विचार गरेर अङ्ग राजा गएर सन्यास लिनुभयो र जंगलमा गएर भगवान हरिको नाम संकीर्तन गाउँदै गाउँदै मोक्षको बाटो पहिल्याउन लाग्नुभयो। बोले भक्तवत्सल भगवानको।
जय हो।
अब राजा अङ्ग हिँडेपछि यता छोरो बेन अत्यन्तै दुष्ट, अत्यन्तै चाण्डाल थियो। अब मेरा बा छैनन्, बापछिको अधिकार राजा बन्नेवाला अधिकार मेरै हो भनेर सम्पूर्ण राज्य शक्ति आफ्नो हातमा लिएर बस्यो। अब राजा को भयो? बेन राजा बन्यो। सबभन्दा पहिलो घोषणा राजा बन्ने बित्तिकै बेनले के घोषणा गर्यो भन्दा, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचिद इति निवारय धर्मम भेरी घोषेण सर्वस। पहिलो घोषणा, मेरो राज्य धर्म निरपेक्ष हुन्छ भनेर बेनले घोषणा गर्यो। यो राज्यमा कसैले पनि यज्ञ याग आदि गर्न पाउने छैनन्, कसैले पनि दान धर्म गर्न पाउने छैनन्, कसैले पनि हवन गर्न पाउने छैनन्।
यी बाहुनहरूलाई पुज्ने काम भनेको बाहुनले खाने बाटो मात्र गरेका हुन्, कसैले पनि बाहुनै पुज्न पाउने छैनन् भनेर बेनले घोषणा गरिदियो। त्यस्तो बेनले अनेक अनेक तरिकाले धर्मनिरपेक्ष राज्यको घोषणा गरेपछि त्यहाँ बसेका ऋषि मुनिहरूले आएर बेनलाई सम्झाउनु भयो, हेर बेन राजा, तिम्रा पिताजी, तिम्रा पुर्खाहरू ध्रुवजी त्यस्ता त्यस्ता धार्मिक पुर्खाहरूको तिमी सन्तति हौ, तिमीले यस्तो धर्मनिरपेक्षता घोषणा गर्न पाउँदैनौ, यो ठिक भएन। त्यसैले तिमी पनि धर्मलाई सापेक्ष मान, धर्मलाई सहित मानेर, धर्मलाई मानेर आफ्नो राज्य सत्ता चलाऊ, होइन भने तिम्रो खैरात छैन, खबरदार भनेर ऋषिमुनिहरूले खबरदारी गर्नुभयो राजा बेनलाई। सन्तहरू, योगीहरू राज्य चलाउँदैनन्, राजनीति गर्दैनन्। कहिलेसम्म राजनीति गर्दैनन् भन्दा जबसम्म राजनीति गर्नेवाला राम्रो व्यक्ति हुन्छ, सबैलाई आनन्दले पालेको हुन्छ, सबैलाई सत्ताधारीले राम्रोसँग व्यवस्थित गरेर राखेको हुन्छ, तबसम्म सन्तहरू, शिरोमणिहरू, योगीहरू राजनीति गर्न जाँदैनन्। तर जुन दिन सत्तामा बेन जस्तो राजा आउँछ, जुन दिन सत्ता गलत मान्छेको हातमा पर्छ, जुन दिन सत्ता जनतालाई दुःख दिनेहरूको हातमा पर्छ, त्यो दिन सन्तहरू पनि एउटा हातमा माला लिएर अर्को हातमा भाला लिएर युद्ध गर्नको लागि तत्पर हुन्छन्। बोलिए भक्तवत्सल भगवानको। अब धेरै व्यासासनबाट धेरै राजनीतिका कुरा त गर्नु हुँदैन, यहाँ बिहान पनि कुरो भइसक्यो, पार्टीका कुरा अनेक अनेक आउलान् भनेर। तर पनि अहिले नेपालको अवस्था र यो बेनको धर्मनिरपेक्षताको अवस्था उस्तै छ। अहिलेसम्म कमसेकम यस्ता यज्ञ नगर्नु भनेर भन्न सकेका छैनन्। अब म अहिले यहाँलाई नै घोषणा गरिदिन्छु, अब हेर्दै जानु, अबका 20-50 वर्षमा हाम्रो देशमा हवन गर्न पाइँदैन, हाम्रो देशमा कीर्तन गर्न पाइँदैन भन्नेवाला पनि आउँछन्। यस्तै अवस्था बन्दै जाने हो भने। अनि त न यष्टव्यम न दातव्यम न होतव्यम द्विजाको चिद। यी बाहुन पाल्ने काम नगर्नु, यी बाहुनलाई पनि ट्याक्स लाउनु, बाहुनले बिहानभरि पढेर ल्याएको सरातीको 500मा पनि ट्याक्स लाउनु भन्न थालिसक्यो, सुन्नुभयो होला। यसभन्दा पछि त्यसै त्यसै बेनको राज्य जस्तै यहाँ पनि धर्मनिरपेक्षता बढ्दै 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 जान्छ। यस्तै हो भने अब त्यसको लागि हामीले गर्न के सक्छौँ भन्दा अरू त हाम्रो हातमा केही पनि छैन। उही यहाँ बसेर व्यासमा बसेर मैले बोल्ने हो, बाहेरू बसेर चिया पसलमा बोल्नु होला, आमाहरू बसेर घरमा यसो कहिलेकाहीँ गफ गर्दा बोल्नु होला। हामीले एउटा गर्न सक्ने भनेको चाहिँ 5-5 वर्षमा आशीर्वाद दिएर पठाउने त हामी हौ नि त। त्यो चुनाव आउँछ नि, चुनाव, त्यो बेलामा भोट दिने त हामी हौ नि त। त्यो बेलामा विचार गरेर जसले आफ्नो धर्मको, जसले आफ्नो संस्कृतिको, आफ्नो संस्कारको, आफ्नो देशको जगेर्ना गर्छु, आफ्नो धर्मलाई कटिबद्ध भएर नियन्त्रण गरेर धार्मिक बन्छु, धर्म सापेक्षता राज्य ल्याउँछु भन्यो, त्यसैलाई मात्र आशीर्वाद दिने। सिद्धान्त चाहिँ माओवाद र लेनिनवादका पढ्नेहरू अनि राजनीति चाहिँ नेपालमा आएर हाम्रो ऋषिको भूमिमा गर्नेहरूलाई नो भोट। बोले भक्तवत्सल भगवानको। त्यति चाहिँ हाम्रो हातमा छ, त्यति हामीले गर्यौँ भने पनि हाम्रो तर्फबाट बेनको जस्तो राज्य बन्नको लागि, धर्मनिरपेक्षता बढ्दै जानको लागि सहयोग पुग्दैन। त्यही भएर त्यति चाहिँ हामीले गर्नुपर्छ है त। सबैजना मन्जुर? बोले भक्तवत्सल भगवानको। जसले धर्मको संरक्षण गर्छु भन्छ, जसले आफ्नो देशको संस्कृतिलाई म मर्न दिदिन, म आफ्नो संस्कृति आफ्नो सभ्यतामा रमाउँछु, मलाई विदेशी होली वाइन भन्दा पञ्चामृत मनपर्छ भन्छ जसले, उसलाई मात्र भोट दिने। होली वाइन पिएर नेपालमा आएर डङ्गर डङ्गर डिस्को डान्स गर्नेहरूलाई नो भोट। बोले भक्तवत्सल भगवानको। यहाँ पनि ऋषिमुनिहरू गएर राजा बेनलाई सम्झाउनुहुन्छ, यज्ञ गरे पानी पर्छ, पानी परे अन्न, यज्ञ गरे पानी पर्छ, पानी परे अन्न, हुन्न राजन यज्ञ नगर यस्तो तिमीले भन्न। यज्ञ गरे पानी पर्छ, पानी परे अन्न,
यज्ञ गरे पानी पर्छ,
पानी परे अन्न, हुन्न राजा यज्ञ नगर यस्तो तिमीले भन्न।
हुन्न राजा यज्ञ नगर यस्तो तिमीले भन्न, पानी परे अन्न, अन्न फले अन्न,
यज्ञ गरे पानी पर्छ, पानी परे अन्न, हुन्न राजन यज्ञ नगर यस्तो तिमीले भन्न।
हुन्न राजन यज्ञ नगर यस्तो तिमीले भन्न, हुन्न राजन यज्ञ नगर यस्तो तिमीले भन्न, हुन्न राजन यज्ञ नगर यस्तो तिमीले भन्न।
हुन्न राजन यज्ञ नगर। बोले भक्तवत्सल भगवानको।
जय हो
गएर ऋषिहरूले अनेक अनेक तरिकाले अहिले माइतीघर मण्डलामा र उता तिनकुनेमा गरेको जस्तो जुलुस गर्दै गर्दै ऋषि मुनिहरू लामा लामा दारी पालेका, रातो वस्त्र लगाएका जोगीहरू निस्केर यो राजा बेन मुर्दाबाद भनेर अनेक अनेक गर्दा पनि राजा सुध्रिएन अरे। राजा सुध्रेन। सत्ताधारीहरू खबरदारी खबरदारी खबरदार खबरदार भन्दा पनि सुध्रिएन भने के गर्ने? हामीलाई शास्त्रले मर्यादा पनि सिकाएको छ, मर्यादा तोड्नेहरूको टाउकै तोडिदिनु भन्न पनि सिकाएको छ। त्यसैले बेला आएपछि त्यो पनि विचार गर्नुपर्छ भनेर ऋषि मुनिहरूले, मैले गएर तोडिदिनु भनेको होइन है, फेरि गाह्रो छ त्यसो भन्दा पनि। बोले भक्तवत्सल भगवानको। मैले यही कथा पुस्तकमा भएको कथा भने। खबरदारी गर्दा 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 बेनले नमानेपछि गएर ऋषि मुनिहरूले बेनलाई नै हुङ्कारद्वारा भस्म गराइदिनु भयो। गोविन्दाय नमो नमः। बोले भक्तवत्सल भगवानको, नेपाल जननीको।
जय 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 हो
यसरी बेनलाई भस्म गराएपछि अब फेरि राजा भएन। राजा नहुने बित्तिकै उही समस्या, एउटा राजा भएन भने धेरै राजाहरूको हाली मुहाली हुन्छ, झन् देश बिग्रन्छ। त्यसपछि बेनलाई मन्थन गरेर बेनको अधर्म स्वरूपमा एउटा निषाद निस्कियो। त्यो निषादलाई बस तिमी केही नगर भनेर अराएर ऋषिमुनिहरूले फेरि त्यो बेनलाई मन्थन गर्दा त्यो बेनको दाहिनेतिरबाट पृथु र देब्रेतिरबाट अर्ची नाम गरेका एक जोडी निस्किए। बोली पृथुजी महाराजको, अर्ची महारानीको।
जय जय हो
तिनै पृथुले यस पृथ्वीमा आएर अब मेरो पिताजीले बेनले अनेक अनेक तरिकाले यज्ञ गर्न दिएनन्, होम होमादि गर्न दिएनन्, धर्म गर्न दिएनन्, अनेक अनेक दुःख कष्ट जनताले भोग्नु पर्यो। कसो कसो छ देशको अवस्था भनेर बुझ्दै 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 हिँड्दाखेरि सबैतिर खडेरी लागेको देखे, कसैले पनि खान नपाएका, भोकमरी लागेको, अनेक अनेक दुःख कष्ट देखेपछि पृथुले यज्ञ गर्ने गराउने कर्महरू सुरु गरे र पृथ्वीलाई बोलाएर अनेक अनेक देवताहरूलाई बाछो बनाएर पृथ्वीलाई गाईको स्वरूपमा राखेर पृथु महाराजले दोहन गर्नुभयो र दोहन गरेर अन्न अनेक अनेक पदार्थहरू जो जो मनुष्यहरूलाई जो जो जनताहरूलाई आवश्यक पर्छ खानका लागि अन्न अन्य अन्य वनस्पतिहरूको पनि उत्पादन गर्नुभयो। बोलिए भक्तवत्सल भगवानको।
जय
तिनै पृथु महाराजले, पोइन्ट टु बी नोटेड है, तिनै पृथु महाराजले यो पृथ्वीलाई बस्न योग्य बनाएको हुनाले अनेक अनेक वनस्पतिहरू अन्नहरूको दोहन गरेर हामीलाई खानेकुरा मामको व्यवस्था गरिदिएको हुनाले, पृथु महाराजले व्यवस्था गरिदिएको हुनाले यो अर्थको नाम के हो नेपालीबाट? पृथ्वी। तिनै पृथुले व्यवस्था गरिदिएको भएर यसको नाम पृथ्वी भएको। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो जय हो जय
हामीले पनि यो पृथ्वीको दोहन चाहिँ गर्न हामीलाई अधिकार छ, तर शोषण गर्नको लागि चाहिँ अधिकार छैन अरे भनेर शास्त्रहरू बताउनुहुन्छ। दोहन भनेको कस्तो, शोषण भनेको कस्तो त भन्दा गाईको जम्मा चारवटा थुन हुन्छन्। चारवटा थुन मध्ये गाईलाई सेवा गर्ने, गाई पाल्नेवालाले दुईटा थुनको दुध दुहेर आफूले प्रयोग गर्छ, खान्छ, बेच्छ, जसो जसो गर्छ, अनि दुईटा थुनको चाहिँ बाछोलाई खुवाइदिन्छ भनेदेखि त्यो चाहिँ के हो? दोहन हो। दुईटा थुनको मात्र दुने, दुईटा थुनको चाहिँ आनन्दले बाछोलाई खान दिने हो भनेदेखि त्यो चाहिँ दोहन हो। होइन, हामी चारवटै थुनको दुध दुहुन्छौँ, बाछोलाई चाहिँ अरू अरू पिठो यताउति खुवाइदिने हो भनेर चारवटै थुनको दुध दुने, बेच्न लाने, अझै भएन भनेर इन्जेक्सन लाएर गाईको त्यो थुन निचोर्दा निचोर्दा गरेर गाईलाई दुःख हुने गरी दुध दुनी गर्यो भने चाहिँ त्यो चाहिँ शोषण हो। गाईको शोषण गर्नु हुँदैन, दोहन गर्ने चाहिँ हामीलाई अधिकार छ। बोले भक्तवत्सल भगवानको। पृथ्वीमा पनि पृथ्वीले जति कुराहरू फलाइदिन्छन् त्यो फलेको कुराहरू खाएर निर्वाह गरियो भने त्यो चाहिँ दोहन हो, त्यो गर्ने तपाईँ हामी सबैलाई अधिकार छ। तर पृथ्वीमा धेरै फलाउने न्युमा, धेरै उत्पादन गर्ने न्युमा अनेक अनेक विषादीहरू हालेर भोलिका आउँदा पुस्ताहरूलाई चाहिँ पृथ्वी नै उब्जनी नै नहुने गरी त्यस्तो अवस्थामा बनाइदिएर हामीले राख्यौँ भने त्यो चाहिँ शोषण हो। त्यसैले पृथ्वीको, गाईको सबै कुराको दोहन गर्ने हामीलाई अधिकार छ, शोषण गर्ने चाहिँ अधिकार छैन। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो, जय हो,
यसरी पृथ्वी महाराजको राज्यमा सम्पूर्ण देवताहरू आएर पृथ्वीलाई दोहन गरेर आवश्यक परेको जति सबै कुराहरू दोहन गरेर निकाले।
जय
बोलिए भक्तवत्सल भगवानको। पृथ्वी महाराजले अश्वमेध यज्ञ गर्न भनेर लाग्नुभयो।
जय
99वटा अश्वमेध यज्ञ भएपछि इन्द्रले आएर त्यसमा बाधा गरे। पछि भगवान यज्ञ पुरुष भगवान आएर त्यसलाई पनि रोकिदिनु भयो। पृथ्वी महाराजले त्यो यज्ञलाई पनि रोकिदिए। अब पृथ्वी महाराजले एक दिन आफ्ना प्रजाहरूलाई राखेर उपदेश गर्दै हुनुहुन्छ, हेर प्रजा हो, राजा भनेको कस्तो हुनुपर्छ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय जय हो,
राजा भनेको कस्तो हुनुपर्छ, सत्तामा बस्ने राष्ट्रपति प्रधानमन्त्री कस्तो हुनुपर्छ भन्ने कुरा शास्त्रहरूले बताए अनुसार हजुरहरूलाई सुनाउँछु है त। बोलिए भक्तवत्सल भगवानको।
जय
राज्यले आफ्ना प्रजाहरूसँग कर उठाउँदाखेरि, ट्याक्स लिँदाखेरि कसरी लिनुपर्छ अरे भन्दा, जसरी सूर्यले यही पृथ्वीबाट, यही धराधामबाट, यही धरतीबाट पानी तान्छ, त्यो रेनबो बन्छ नि, 7 कलर भएको, त्यो रेनबोले जसरी त्यो पानी तानेर, त्यो सूर्यले जसरी पानी तान्छ, अनि कसैलाई थाहा हुन्छ त त्यो बेलामा पानी तान्यो भनेर? थाहा हुँदैन। जसरी सूर्यले यही धरतीबाट पानी तानेर अनि थाहा नै नभइकन पानी तान्दै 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 आफूमा सङ्ग्रह गरेर बादलको मार्फतबाट यही धरतीमा वर्षा गराउँछन्, राज्यले पनि राजाले पनि त्यसै गरी आफ्ना प्रजाहरूसँग ट्याक्स उठाउनुपर्छ, कर उठाउनुपर्छ भनेर शास्त्रहरूले बताउनुहुन्छ। राजाले ट्याक्स उठाउँदाखेरि जनतालाई मार पर्ने गरी ट्याक्स उठाउनु हुँदैन। यदि जनतालाई मार पर्यो, यदि जनताले मैले ट्याक्स तिरिरहेको छु भन्ने भान गरे भने त्यो ट्याक्स गलत हो भनेर शास्त्रकारहरू बताउनुहुन्छ। बोले भक्तवत्सल भगवानको। उहाँ भारतमा 2 लाख पर्ने गाडी यहाँ आउँदाखेरि 32 लाख 230% ज्यादा ट्याक्स लाग्छ भने त्यो चाहिँ शोषण गरेको हो सरकारले। अलिअलि चाहिँ सरकार पनि चलाउनु पर्यो, सरकारले बजेट पनि पठाउनु पर्यो भनेर अलिअलि 100% 90% कति हुन्छ ट्याक्स लगाउनु चाहिँ त्यो चाहिँ शोषण होइन, दोहन नै हो। तर 230% ट्याक्स लगाइदिएर जेमा पनि भारी ट्याक्स लगाउनु चाहिँ शोषण हो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय।
भक्तहरू निदाउनु भयो क्या हो? खोइ त प्रेमले भन्नुहोस् त, राधे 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 राधे।
राधे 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 राधे,
यसरी पृथु राजाले अनेक अनेक तरिकाले आफ्ना प्रजाहरूलाई उपदेश गर्नुहुन्छ र यही वंशमा पछि गएर प्राचीन बर्ही नाम गरेका एकजना राजा हुन्छन्। उनले यति धेरै यज्ञ गरे अरे, यति धेरै यज्ञ गरे अरे, सारा संसारमा कुशै कुश भएछ। अब संसारका सारा कुशहरू यज्ञ गरेर सकिसके, यज्ञमा धेरै कुश चाहिन्छ। सारा संसारमा भएको कुश जति सकिएपछि अब कसो गर्ने त, अबको यज्ञमा के गर्ने भन्ने विचार गर्दा अनि ऋषिहरूले भन्नुभयो यिनै कुशलाई अब पखालेर चलाउने भन्नुभयो। अनि प्राचीन भनेको पुरानो, बर्ही भनेको कुश, त्यही पुराना कुशहरूलाई पखाल्दै फेरि यज्ञ गर्दै गरेको भएर ती राजाको नाम नै प्राचीन बर्ही रहन गयो। बोलिए यज्ञ पुरुष भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो, जय
किन प्राचीन बर्ही नाम गरेका यी राजाले यज्ञ त गर्थे अरे, तर कस्तो यज्ञ भन्दाखेरि पशुहरूको हत्या गर्ने, पशुहरूको बलि दिने खाले यज्ञ गर्दथे। अनि पशुहरूको बलि दिने खाले यज्ञ गरेको हुनाले एक दिन नारदजी आएर यी प्राचीन बर्ही भन्ने यी राजालाई सम्झाउनु भयो, हेर राजा, तिमीले यज्ञ त गर्यौ, तिमीले देवी देवताको पूजा त गर्यौ, देवी थानमा गएर पूजा गर्छु त भन्यौ, तर गएर देवीलाई लगेर बोका काटेर, देवीलाई लगेर परेवा काटेर चढायौ, तिम्रो धर्म भएन नि भनेर नारदजीले सम्झाउँदै हुनुहुन्छ। बोले भक्तवत्सल भगवानको।
जय जय
हाम्रोतिर पनि बलि प्रथा छ भने बुझ्नुपर्ने कुरा छ, सावधान भएर सुन्नुहोस्। दुर्गा सप्तशती हामीले नवरात्रिमा पढ्छौँ, दुर्गा सप्तशती चण्डी भन्छौँ।
त्यसमा लेखिएको छ एउटा मन्त्र, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यो भनेको के भन्दा जुन देवी सारा संसारको आमाको रूपमा बस्दछिन् त्यस ती देवीलाई हाम्रो नमस्कार छ, नमस्कार छ, नमस्कार छ। जुन देवीले सारा संसारको म आमा हुँ भनेर भनेकी छिन्, मैले भनेको कुरा हो, हजुरहरूले आफै बोल्नु, कतिजनाले यहाँ बोल्नुभयो त्यो मन्त्र तपाईँहरूलाई पनि थाहा रहेछ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, म सारा संसारको आमा हुँ, म सारा संसारको माता हुँ भनेर देवीले भनेकी छिन् भनेपछि यो संसारमा हामी मान्छे मात्र छौँ त छैनौँ। यो संसारमा बाँच्न पाउने अधिकार मान्छेको जति छ त्यत्तिकै हात्तीको पनि छ, बाघको पनि छ, बोकाको पनि छ, खसीको पनि छ, कुखुराको पनि छ, परेवाको पनि छ, सबैको बाँच्न पाउने अधिकार छ कि छैन? हामी बलिको नाममा देवीलाई लगेर तिनै कुखुरा, तिनै परेवा, तिनै बोका, तिनै खसीको बलि लगेर चढाउँछौँ, बोकाको बलि लगेर चढाउँछौँ। ती बोका पनि माताजीको, ती पनि जगदम्बा माताको सन्तान हुन् कि होइनन्? सबै सन्तान हुन्। अनि आमाहरू विचार गर्नु त कसैले ल्याएर म तिम्रो छोरोको बलि तिमीलाई दिन्छु भन्यो भने तपाईँको मन कस्तो हुन्छ? सहन सक्नुहुन्छ? सहन सक्नुहुन्न। त्यस्तै ती सन्तानका बलि पनि लगेर जगदम्बा आमालाई, कालीलाई चढाउँदा, मन्दिरमा लगेर चढाउँदा आफ्नो सन्तानको बलि आफ्नी आमाले चाहदिनन्। यदि तपाईँहरू आफ्ना छोरछोरीको बलि आफूमा चढोस् भन्ने चाहनुहुन्छ भने ती जगदम्बा आमाले पनि परेवा खोज्छिन्, बोका खोज्छिन् भन्ने कुरा सही होला। यदि तपाईँहरूलाई त्यस्तो लाग्दैन भने ती जगदम्बा आमा सारा संसारकी आमाले पनि बलि खोज्दिनन्। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो, जय हो,
त्यही भएर मन्दिरहरूमा लगेर बलि चढाउने प्रथा भनेको मान्छेले खानेबाट मात्र गरे हुन्, बुझ्नुभयो नि? त्यसको पनि यज्ञका विधानहरू छन्। ठुला ठुला यज्ञमा त्यो तरिकाको यज्ञ गरेर पूर्ण तरिकाले गर्न सक्नु हो भने बलि चढाउने विधान छ। किनभनेदेखि एउटा बोकोलाई लगेर चढाउँदाखेरि विधानपूर्वक गर्दाखेरि त्यो बोको योनिबाट सिधै स्वर्ग प्राप्त हुन्छ। तर विधान नपुर्याइकन हावातालमा लगेर खसी बोका लगेर देवीको मन्दिरमा चढाउने अनि बलि भन्ने यो चाहिँ पाखण्ड मात्रै हो। बोले भक्तवत्सल भगवानको। ठिक छ, अब बलि त नचढाउने, चिची पापा खान त हुन्छ होला नि भन्नेहरूको लागि अब खाने नै धेरै हुनुहुन्छ होला। अब गाली गरे नि गर्नु, आफूले जे गरेको छ, आफूले जसो गर्ने गरेको छ त्यो कुरा अरूलाई भन्दाखेरि ट्याक्कै लाग्छ अरे के। हामीले चाहिँ त्यो चिची पापा भन्ने कुरा तपाईँले मिठो मानेर खाने, हाम्रो लागि चाहिँ छी छी घिन लाग्ने कुरा हो। मैले जन्मेदेखि छोएको पनि छैन, त्यो कसरी बनाउँछन्, कसरी काट्छन्, कसो गर्छन् त्यो पनि हेरेको छैन। भनेपछि मैले भनेको हजुरलाई लाग्नै पर्यो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय।
यो शरीर ढलेको दिनदेखि हजुरको नाम राम भए पनि, श्याम भए पनि, सीता भए पनि, रिता भए पनि, शरीर ढलेर यहाँबाट सास निस्केको दिन सबैको नाम एउटै हुन्छ। के हो? लास। यो शरीर सामाजिक प्राणी सबभन्दा उत्कृष्ट प्राणी मान्छे भनेर संसारमा भनिएको छ नि, यो मान्छे पनि ढल्दाखेरि लास बन्छ। अनि त्यो लास बन्ने बित्तिकै सबैले ए नछो नछो नछो, टाढा बस टाढा, छुनु हुँदैन भनेर भन्छ कि भन्दैन? हामी सामाजिक प्राणीलाई त नछो नछो अशुद्ध हुन्छ, छुनु हुँदैन भनेर आफ्नै माया गर्छे भनेकी श्रीमतीले भन्छे, माया गर्छन् भनेका श्रीमानले पनि ए नछो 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 भन्छन् लास बनेपछि। भनेदेखि त्यो हजुरहरूले दसैँमा मिठो मिठो मानी मानी खाने, हप्ता हप्ता दिनमा मिठो मिठो मानी मानी खाने, त्यो चिची पापा पनि लास होइन। मान्छेको लास चाहिँ मरेपछि घरबाट बाहिर निकालेर तुलसी मठमा राख्नुपर्ने, अनि त्यो बोकाको लास चाहिँ लगेर चुलैमा पकाउँदा घर अशुद्ध हुँदैन? बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको। त्यो पनि लासै त हो नि। लास खानेहरू कोही हुन्छन्? राक्षस हुन्छन्। अब मन दुखाए नि दुखाउनु, चित्त दुखाए नि दुखाउनु। हामी जोगीहरू, तपाईँहरू खुसी हुनु होला भन्नु छैन, अर्कोचोटि बोलाउनु होला भन्नु छैन, केही छैन। म त भन्छु बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको।
जय
जसरी मान्छे मरेपछि यो शरीरलाई अशुद्ध लास लास भनेर छिछि र दूर दूर गर्छन्, त्यस्तै ती बोका खसी परेवा कुखुरा जे जे खानुहुन्छ ती पनि मरेपछि लास हुन्। त्यो लास खाने राक्षस हुन्। तपाईँहरू खानुहुन्छ भने माफ गर्नुहोला। बोले भक्तवत्सल भगवानको। नखाएको राम्रो है। धेरै कुरा म अब तपाईँहरूलाई के सम्झाउँ, मभन्दा सबैजना जान्ने नै हुनुहुन्छ। त्यही भएर सकिन्छ मनले मान्छ भनेदेखि नखाएको राम्रो, मनले मान्दैन भनेदेखि मनलाई मनाएर नखाएको राम्रो। जसरी पनि खाना चाहिँ नखाएको राम्रो। भेजिटेरियन हुँदाखेरि अरूको ज्यान नखाँदाखेरि बुद्धि पनि सात्विक हुन्छ, यो लोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिन्छ। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो जय जय हो।
कहिले होला कृष्णजी भेटुने, कृष्णजी भेटुने, भक्त अनि भगवान एक हुने गोकुल वृन्दावन। यो पापी संसारमा बस्नै छैन मन,
गोकुल वृन्दावन
यो पापी संसारमा बस्नै छैन मन। कहिले होला कृष्णजी भेटुने,
कृष्णजी भेटुने
भक्त अनि भगवान एक हुने गोकुल वृन्दावन।
यो पापी
संसारमा बस्नै छैन मन,
यो पापी
संसारमा बस्नै छैन मन।
जय हो। कृष्ण तिमी दयाका खानी, दयाका खानी, हामीलाई गोलोक लाने किन लाने गोकुल वृन्दावन।
जय हो।
यो पापी संसारमा बस्ने छैन मन हो, यो पापी संसारमा बस्ने छैन मन। कृष्ण तिमी दयाका खानी,
दयाका खानी, हामीलाई गोलोक लाने किन लाने गोकुल वृन्दावन।
यो पापी संसारमा बस्ने छैन मन, यो पापी
संसारमा बस्न छैन मन।
जय हो। कृष्ण तिमी आउन आऊ आउन आऊ, हामीलाई पनि तिम्रै धाम लैजाऊ गोकुल वृन्दावन।
गोकुल वृन्दावन
यो पापी संसारमा बस्ने छैन मन हो, यो पापी संसारमा बस्ने छैन मन। कृष्ण तिमी आउन आऊ आउन आऊ, हामीलाई पनि तिम्रै धाम लैजाऊ गोकुल वृन्दावन। यो पापी संसारमा बस्ने छैन मन हो, यो पापी संसारमा बस्ने छैन मन हो, यो पापी संसारमा बस्ने छैन मन हो, यो पापी संसारमा बस्ने छैन मन।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
हरि जय हो जय जय
यसरी नारदजीले प्राचीन बर्ही नाम गरेका धेरै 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 पशुहरूको याग गर्ने, धेरै पशुहरूलाई मार्ने, अनेक अनेक तरिकाले पशुहरूको याग गर्दै पूजा गर्ने त्यस्ता खाले प्राचीन बर्हीलाई आएर सम्झाउनु भयो। बोले भक्तवत्सल भगवानको। यहाँ कथामा आएको बेला हजुरहरूलाई भनिदिइराखेको मात्र है, मसँग मन नदुखाउनु होला। घरमा भएका सानसाना छोरा छोरीहरूले म त खान्न म त खान्न भनेर नाक खुम्चाउन लाग्यो भने जसले खुवाउँछ उसलाई त हजारवटा गाई मारेको पाप लाग्छ भनेर शास्त्रकारहरू बताउनुहुन्छ। छोरछोरीले यदि म त्यो अरूको त्यो माछा मासु खाँदिनँ, म त्यो चिची पापा खाँदिनँ भनेर नाक खुम्चाउँछन् भने नखुवाउनु, त्यो खानेलाई जति पाप लाग्छ त्यसको 1000 गुणा बढी खुवाउनेवालाई लाग्छ भनेर शास्त्रकारहरू बताउनुहुन्छ। त्यसैले त्यो खाने कुरा होइन। अब बाँकी हजुरहरूको विचार। अब हामी कथा प्रसङ्गलाई अगाडि बढाउँछौँ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो जय।
यसरी चतुर्थ स्कन्धमा पुरञ्जनको उपाख्यान सुनाउँदै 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 नारदजीले सुनाएका पुरञ्जनको उपाख्यान र प्रचेताहरूको कथालाई नारदजीको उपदेश सुनाउँदै चतुर्थ स्कन्धलाई पनि विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
बोले भक्तवत्सल भगवान को, कृष्ण कन्हैया लाल को, मदन गोपाल को।
जय जय हो, जय हो, जय
यसरी चतुर्थ स्कन्धमा हामीले स्वयम्भू मनु र शतरूपाका दुईटा छोराहरू मध्ये कान्छो छोरो नाम के अरे? उत्तानपाद। उत्तानपादको कथालाई श्रवण गर्यौं। अब पञ्चम स्कन्धमा यिनै स्वयम्भू मनु र शतरूपाका छोरा जेठा छोरा प्रियव्रतको कथालाई श्रवण गर्नेछौँ। प्रियव्रतले विवाह गर्न मानेनन्। विवाह गर्न नमानेपछि बा स्वयम्भू मनुले बाबु विवाह गर न, विवाह गर, भोग गर, त्यसपछि सन्यास लिनु भनेर धेरैचोटि सम्झाउनु भयो। छोरो सन्यासी हुने भयो, छोरो जोगी हुने भयो भनेर धेरै चिन्ता गरेर बाले सम्झौता नमानेपछि अब बाले हजुरबाले सम्झाएको मान्छ कि भनेर ब्रह्माजीलाई बोलाउनु भयो। ब्रह्माजीले बाबु विवाह गर भनेर भनेपछि प्रियव्रतले पनि आफ्नो हजुरबाको मान राख्नको लागि विवाह गर्ने निदो गरे र प्रियव्रतले विवाह गरेपछि अत्यन्तै धीर त्यस्ता खाले प्रियव्रतले विवाह गरे र प्रियव्रतले बर्हिष्मती नाम गरेकी स्त्रीसँग विवाह गरे र 10 छोरा र एक छोरीलाई जन्म दिए। यसै गरी यही 10 छोरा र एक छोरीलाई जन्म दिएपछि यिनै प्रियव्रतले 7 द्वीप 7 समुद्रहरूको निर्माण गरे। पहिलो द्वीप जम्बू द्वीप, प्लक्ष, कुश, शाक, शालमली, क्रौञ्च, पुष्कर आदि यी द्वीपहरूको निर्माण गरे। 7वटा समुद्रको निर्माण गरे। छारोद, इक्षुर, शोध, सुरोद, धृतोद, क्षीरोद, दधिमण्डोद, शुद्धोद नाम गरेका 7वटा समुद्रको यसरी निर्माण गर्दै गर्दै यी प्रियव्रतले आफ्नो राज्य शक्तिलाई, आफ्नो राज्य सत्तालाई आफ्ना छोराहरूमा सुम्पिएर अब वनमा गएर भगवान हरिको ध्यान गर्न लागे। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय जय हो,
यही वंशमा अग्रिन्द नाम गरेका राजा भए। अग्रिन्द र पूर्वचितीको विवाह भयो। तिनीहरूबाट 9 भाइ छोराहरू भए र 9 भाइ छोराहरू जम्बुद्वीपको 9 स्थानका अधिपतिहरू बने र यी अग्रिन्द पनि स्वर्ग गए। र यसपछि यही वंशमा नाभि नाम गरेका राजा भए। ती नाभि नाम गरेका राजा अजनाभ वर्षका राजा भए। नाभि र मेरुदेवीको विवाह भयो र नाभि र मेरुदेवीबाट ऋषभदेव भगवान श्री श्रीहरि ऋषभदेवको रूपमा अवतार लिएर आउनुभयो। बोलिए श्री ऋषभदेव भगवानको।
जय
ऋषभदेव भगवानलाई नै मान्नेहरू आज पनि जैन धर्म भनेर हामीले सुनेका छौँ। जो दिगम्बर हुनुहुन्छ, जो श्वेताम्बरहरू हुनुहुन्छ, उहाँ जैन धर्मका ती ऋषभदेवहरू नै, जैन धर्मीहरू यिनै ऋषभदेवका अनुयायी हुन्। ऋषभदेवलाई ती जैन धर्म मान्नेहरूले मान्दछन्। यिनी ऋषभदेवले जयन्ती नाम गरेकी एक स्त्रीलाई बिहे गरे र जयन्ती र ऋषभदेवबाट 100 भाइ छोराहरू भए। तीमध्ये सबभन्दा जेठो छोरो भरत र 9जना भाइहरू प्रादेशिक राजा बने, 9जना भाइहरू सन्यासी बने र बाँकी 81 जना ब्राह्मण बने। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो, जय
यिनै ऋषभदेवका जेठा छोरा भरत नाम गरेका राजा थिए। यी भरत नाम गरेका राजा कस्ता त भन्दा एकदमै शक्तिशाली, आफ्ना पुर्खाहरूको धर्मलाई मान्नेवाला, बाबुबाजेले छोडेर गएको सारा सम्पत्ति मैले पनि एक दिन छोडेर जानुपर्छ भनेर यज्ञ याग अनेक अनेक गर्ने, भगवानमा भक्ति गर्ने, अनेक अनेक तरिकाले भगवानलाई भज्ने, सबै तरिकाबाट भगवानलाई नमस्कार गरेर भजेर भक्तहरूको कल्याण गर्ने, आफ्ना प्रजाहरूलाई अत्यन्तै सुखसँग राख्ने खाले यस्ता भरत राजा थिए। बोलिए भक्तवत्सल भगवानको। राजा भरतको पिताजीको नाम के थियो भनेर बेलुका सोद्धाखेरि के भन्नु पर्यो? ऋषभदेव भनेर भन्नु पर्यो है त। ऋषभदेव र जयन्तीबाट भरतको जन्म भएको हो। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो, जय हो,
प्रेमसँग भन्नुहोस् त राधे राधे, अझै जोरले, अझै जोरले बोले भक्तवत्सल भगवानको।
राधे राधे। जय
यसरी राजा भरतले राज्य गर्दै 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 गए। राज्य गर्दै गर्दै जाँदाखेरि अब बुढेसकाल लाग्यो। बुढेसकाल लागेपछि सारा संसार, सारा राजशक्ति छोडिदिएर, सारा राज्य सत्तालाई छोडिदिएर ऋषभदेवका पुत्र भरत पनि जंगल जाने निधो गरे। जंगल जानु भनेको के भन्दाखेरि गएर भगवानको भक्ति गर्नको लागि एउटा अत्यन्तै एकान्त ठाउँमा गएर बस्नु। अब अहिले त्यो सम्भव छैन। कमसेकम 51 52बाट माथि लागेपछि, 60 61बाट माथि लागेपछि, हुन त 51 52 भनेर शास्त्रकारहरू बताउनुहुन्छ, हाम्रा आचार्यहरू त्यसरी सिकाउनुहुन्छ। 51 52 भनेको चाहिँ के अरे भनेदेखि 51 अब हुन्न हुन्न भनेर के, अब घर हुन्न हुन्न भनेको, 52 अब ढुकुटीको चाबी हुन्न हुन्न, 53 अब दराजको चाबी हुन्न हुन्न भने के, ओ चाबी मागिसक्नुभयो बुवाहरूले। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो, जय
बुढेसकाल लागेपछि के के हुन्छन्? कपाल पाक्छन्, कपाल सेता हुन्छन्। त्यो सेतो कपाल भनेको चाहिँ किन हुन्छ रे भनेदेखि माथिबाट मिस्कल आएको रे के। अब कपाल सेता भए, अब कपाल पाक्न लागे, अब त सात्विक बन। सेतो भने सात्विकको प्रतीक हो। अब त सात्विक बन, अब त त्यो दारा किटी किटी खाने गरेको कुराहरू नखाऊ, अब बुढेसकाल लाग्न थाल्यो, अब त भगवानको भजन गर भनेको सेतो कपाल फुलेको भयो। बोले भक्तवत्सल भगवानको। एउटा सेतो कपाल हुन्छ, कपाल पाक्छ। अर्को के हुन्छ? कान सुन्न छोडिन्छ, होइन? कान सुन्न छोड्नु भनेको के हो? अब संसारका कुरा धेरै सुन्यौ, छोराका कुरा पनि सुन्यौ, बुहारीका कुरा पनि सुन्यौ, नातिका कुरा पनि सुन्यौ, पनातिका कुरा पनि सुन्यौ, अब सबै कुरा छोडिदेऊ, आफ्नो मनको कुरा सुन न भनेर कान सुन्न छोडेको अरे। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय जय हो, जय
आँखा पनि कम कम देखिन्छ। आँखा कम देखेको किन? सारा संसारमा अनेक अनेक हेर्नु जति हेरिसक्यौ, हेर्नु नहेर्नु सबै हेरिसक्यौ, अब त आफूलाई हेर, अब त भित्र भएको प्रभुलाई हेर। अब त वन वनमा कृष्ण छैनन् भन्ने थाहा पाऊ, अब त मनमै कृष्ण रहेछन् भन्ने थाहा पाऊ, अब आफ्ना भित्र भएका भगवानलाई हेर न भनेर त्यो आँखा पनि धमिलो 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 हुँदै ट्याप्पै हुन्छ अरे। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको।
जय हो,
यसरी अनेक अनेक तरिकाले माथिबाट मिस्कल आउँछ। मान्छे मिस्कल आएको पनि मतलबै नगरिकन कपाल फुल्छ। कपाल फुलेपछि के गर्छ? कालो लाउँछ, म त तरुनी नै छु भन्छ हिँड्छ। जति नै कालो लाए पनि फुलेको कपाल फुलेको, आयु घटीको। फुल्न त मेरो पनि फुलेको छ, तपाईँहरूको मात्र होइन। मैले त मेरो फुलेको भएर त्यही भएर सात्विक भएर सत्वगुणी भइसकेँ, सुरु भइसकेँ, म गर्न लागिसकेँ। तपाईँहरू पनि सुरु गर्नु अब। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको। खोइ त जय भनेको माथिका वैकुण्ठाधिपतिले सुन्नु पर्यो नि त, यहाँ मैले त सुनेको छैन। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो, जय हो, जय
अनि मान्छे कान सुन्न छोड्छ, त्यो इयरफोन लगाउँछ, झन् सुनौ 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 भन्छ। बुढेसकाल लागेपछि त न अब यस्तै रहेछ भने जस्तो लाग्ने लाग्दैन। जति बुढेसकाल लाग्यो मन सेतो सेतो हुँदै जानुपर्ने, कपाल सेतो भएको पनि कालो बनाउने, मन पनि कालो बनाउँदै जाने।
बरु उमेर छँदाखेरि घरमा भएका सानसाना कुराहरू केही फुटे केही बिग्रे भनेदेखि ल्याउला नि फेरि फुट्यो त गयो। एउटा सिसाको गिलास घरमा भएको फुट्यो भनेदेखि उमेर छँदाखेरि फुट्ने कुरो सिसाको थियो फुट्यो, फेरि ल्याउला नि जस्तो लाग्छ। बुढेसकाल लागेपछि त्यही सिसाको गिलास फुटेपछि ल्याउन नि सकिँदैन, सिसाको गिलास त्यो फुट्यो भनेर एक महिनासम्म त्यही कुराले पिरल्छ अरे। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो जय
बुढेसकाल लागेपछि त मन पनि कपाल जस्तै सेतो सेतो हुँदै जानु नि, मन चाहिँ सेतो हुँदैन, कालो कालो हुँदै जान्छ, कपाल चाहिँ सेतो सेतो हुँदै जान्छ। यसरी माथिबाट मिसकल आएको चाहिँ बुझियो भनेदेखि, मनभित्रका कृष्णलाई रोजियो भनेदेखि तपाई हामी सबैको कल्याण हुन्छ। होइन भने कपालमा कालो लाउँदा लाउँदै मनको कालो नपखाल्दा नपखाल्दै गइयो भने माथि गएपछि यमराजले तातो तेलमा फ्रेन्च फ्राई गरे जस्तो गर्छ। यहाँको पाप देखाउनको लागि। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको।
जय हो।
खोज मनैमा, खोज मनैमा, छैनन् हरि बनैमा भित्री मनैमा।
खोज मनैमा, खोज मनैमा, छैनन् हरि बनैमा भित्री मनैमा। खोज मनैमा, खोज मनैमा, छैनन् हरि बनैमा भित्री मनैमा। खोज मनैमा, खोज मनैमा, छैनन् हरि बनैमा भित्री मनैमा। हरि बोल, जय हो,
जय हो,
राधे राधे। खोज मनैमा भक्त, खोज मनैमा, खोज मनैमा भक्त, खोज मनैमा, छैनन् हरि बनैमा भित्री मनैमा, छैनन् हरि बनैमा भित्री मनैमा। खोज मनैमा, खोज मनैमा, छैनन् हरि बनैमा भित्री मनैमा। खोज मनैमा, खोज मनैमा, छैनन् हरि बनैमा भित्री मनैमा।
जय हो।
खोज मनैमा, खोज मनैमा, छैनन् हरि बनैमा भित्री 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 मनैमा।
बोले भक्तवत्सल भगवानको।
जय हो।
यसरी राजा भरतको उपाख्यानलाई हामी श्रवण गर्दैछौँ। भरत नाम गरेका राजा भए। ती राजा अत्यन्तै धार्मिक थिए। बुढेसकाल लागेपछि, कपाल पाकेपछि, कान सुन्न छोडेपछि अब चाहिँ म भजन गर्छु, अब आफ्नै कुरा सुन्छु भनेर कृष्णा गण्डकीको तटमा गएर अब जप ध्यान तपस्या गर्छु भनेर हाम्रो यही देवघाटमा गएर बस्नुभएछ। बोले देवघाट धामको। देवघाटमा गएर बस्नुभएको अहिलेको जस्तो सहर थिएन, जङ्गलै जङ्गल थियो। नित्य स्नान गर्न जानु हुँदो रहेछ गण्डकीमा, कृष्णा गण्डकीमा। गण्डकीमा स्नान गर्न जाँदा सधैँभरि स्नान गरिसकेर भगवान श्री सूर्यनारायणलाई यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय मां भक्त्या गृहाणार्घ्यम दिवाकर भनेर अर्घ्य दिने गर्नुहुँदो रहेछ। हामीले पनि बिहान बिहान स्नान गरेर अघि दिएको मन्त्र, अघि भनेको ओम नमो भगवते वासुदेवाय भनेको मन्त्रलाई जप गरिसकेपछि अथवा जप गर्नुभन्दा अगाडि स्नान गरेपछि सूर्य नारायणले पट्टि फर्केर सूर्यलाई अर्घ दिने बानी गर्नुपर्दछ। सूर्यलाई अर्घ दियो भनेदेखि के हुन्छ? रोग व्याधि लाग्दैन। सूर्यलाई अर्घ दियो भनेदेखि घरमा सुख सम्पत्ति ऐश्वर्य प्राप्त हुन्छ। सूर्यलाई अर्घ दियो भने सबभन्दा विशेष रोग व्याधि केही पनि लाग्दैन। बोले भक्तवत्सल भगवानको। अहिलेको सबभन्दा ठुलो आवश्यकता भनेकै रोग नलागोस् भन्ने आवश्यकता छ। अब रोग नलागोस्, सधैँभरि राम्रो होस्, शरीर स्वस्थ होस्, शरीर स्वस्थ होस् जस्तो लाग्छ भनेदेखि हाम्रै पूर्वीय दर्शनलाई पनि अँगाल्नु पर्यो।
नित्य स्नान गर्ने, स्नान गरेपछि सूर्यलाई अर्घ दिने बानी गर्नुपर्दछ। बोलिए भक्तवत्सल भगवानको।
जय
आदित्यस्य नमस्कारं ये कुर्वन्ति दिने दिने जन्मान्तर सहस्रेषु दारिद्र्यं नैव जायते। यो जन्ममा मात्र होइन, आगामी जन्महरूमा सहस्र हजारौं जन्महरूमा जसले सूर्यलाई अर्घ दिन्छन् उनीहरू दरिद्र हुनु पर्दैन, गरिब हुनु पर्दैन अरे। त्यसैले जप गर्ने र अर्घ दिने कर्म सधैँभरि गर्नुपर्दछ। बोलिए श्री सूर्यनारायण भगवानको।
जय हो।
यसरी ती भरत राजा पनि नित्य सूर्य अर्घ दिनुहुन्थ्यो। एक दिनको कुरा हो, स्नान गर्न बिहानै 4 बजे गण्डकीमा जानुभएको। गण्डकीमा जाँदाखेरि बाघ ठुलो स्वरले कराउँदै रहेछ। ठुलो स्वरले घार घार र घुरघुर गरेर बाघ कराउँदै गरेको सुनेर अलिअलि डर लाग्दै लाग्दै पनि केही नहोला भनेर गण्डकीमा जानुभयो। गण्डकीमा स्नान गर्न चुपुक्क चोबलिनु भएको, चोबलिएर निस्किँदाखेरि एउटा हरिण, गर्भवती हरिण कुद्दै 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 बाघसँग डराएर भागिरहेको देख्नुभयो। त्यो हरिण कुद्दा कुद्दै गर्भवती हरिणको गर्भबाट एउटा सानो हरिणको बच्चो पानीमा खस्यो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय हो। जय
यसरी सानो हरिणको बच्चो खसेको देखेपछि ती राजा भरत, राजर्षि भरतलाई एकदमै दया लागेर आयो। मृगको बच्चो के, मृगको बच्चो, हरिण भनेको मृग, उसै त देख्दै कति राम्रो हुन्छ मृग, देख्दै कति क्युट हुन्छ नि मृग, देख्नु भएको छ कि छैन? मृगको बच्चा देख्दै राम्रो हुन्छ। ती राजर्षिले साना मृगको बच्चा देख्नु भएको, त्यसैमा आसक्ति भयो, त्यसलाई लगेर पाल्न थाल्नुभयो, आफ्नो आश्रममा लगेर राख्न थाल्नुभयो। पकाउँदाखेरि पनि सँगसँगै पछाडि पछाडि कुद्दै कुद्दै आउँछ। मृग त घरतिर पाल्ने त्यति चलन छैन, घरमा बाख्रा हुन्छन् नि, बाख्राका पाठा सानसाना हुर्किँदै गरेका बाख्राका पाठा भान्सामा गए भान्सामै आउँछन्, उता काम गर्न गए काम गर्न गएकै ठाउँमा आउँछन्, सबैतिर उफ्रिँदै उफ्रिँदै आउँछन्, कति राम्रो देखिन्छन् नि है। त्यस्तै यी भरत राजाको पनि पछि पछि, भरत राजर्षिको पनि पछि पछि लागेर त्यो मृगको पाठो उफ्रिँदै उफ्रिँदै आउन थाल्यो। हवन गर्न बस्नुहुन्छ, सँगै आएर चिप्केर सँगै आएर टाँसेर बस्छ, पकाउन जानुहुन्छ सँगै बस्छ, भगवानको सेवा गर्न जानुहुन्छ सँगै बस्छ। यसरी गर्दा गर्दै दिनहरू बित्दै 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 गए। एक दिनको कुरो हो, त्यो हरिणको बच्चो आफ्ना हरिण आफ्ना मृगहरूको जमात आएको थाहा पाएपछि तिनै जमातहरूसँग मिसिएर गयो। बोले भक्तवत्सल भगवानको।
जय
अरूको सन्तान पाल्यो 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 पाल्यो, जमात आएपछि आफ्नैसँग मिसिएर गयो। ती राजर्षि भरतलाई एकदमै दुःख लाग्यो। हा मृग, हा मृग, ए मेरो मृग कहाँ गयो कहाँ गयो भनेर एकदमै दुखी हुनुभयो। अत्यन्त माया बढेको थियो। दुखी हुँदा हुँदै हुँदा हुँदै मृगको बच्चो हराएपछि दुखी हुँदा हुँदै यी भाइ बहिनीलाई समार राख्नु है एकछिन, कसका बच्चा हुन् समार राख्नुहोस् त। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय जय
यसरी राजा भरत मृगमा आसक्ति भएकै कारण मृत्युको मुखमा पुग्नुभयो र मृत्युको मुखमा पुगेपछि अन्तिम अवस्थामा पनि हा मृग, ए मृग मृग भन्दा भन्दै भन्दा भन्दै ती राजर्षि भरतको प्राण गयो। बोले भक्तवत्सल भगवानको। शास्त्रहरू बताउनुहुन्छ अन्ते या मति सा गति, अन्तिममा जसो सम्झियो, प्राण जाने बेला जसरी जसलाई सम्झियो उसै भएर जन्मनुपर्छ अरे। हाम्रा एकजना मित्र उहाँ काशी बनारसमा बस्नुभएका, उता आसामतिरका हुनुहुन्थ्यो, काशीमा पढ्न बस्नुभएका। हजुरआमा वैकुण्ठ जान थाल्नुभयो अरे, हजुरआमालाई एकदमै गाह्रो भएको छ अरे भनेर पढ्दा पढ्दैको पाठ छोडेर घर जानुभयो। घर जानुभएको हजुरआमा अन्तिम अवस्थामा हुनुहुँदो रहेछ। नातिलाई ककसले अरू अरूले भनेर संस्कृत पढाउन पठाउनु भएको। हजुरआमा फेरि एक नम्बरको नास्तिक, कहिले पनि भगवानको भजन पनि नगाउने, कहिले पनि कीर्तन पनि नगर्ने, त्यस्तै खाले हुनुहुँदो रहेछ हजुरआमा। अब जाने बेला भयो, हजुरआमाको बुढी हुनुभयो, बुढी भएर जाने बेला भयो भनेर काशी आएर बसेका ती पण्डितजी घर जानुभयो आसाम।
अब गएर हजुरआमालाई कमसेकम अन्तिम अवस्थामा अन्त्य यामती सागती भनेको छ, अन्तिम अवस्थामा भगवानको एकचोटि नाम मैले उच्चारण गराइदिन सके भने पनि हजुरआमाको चाहिँ मोक्ष होला कि, हजुरआमाको उद्धार होला कि भन्ने विचार गरेर नाति घर जानुभयो। अनेक अनेक तरिकाले विष्णु सहस्र नाम पाठ गरेर सुनाउनु भएछ, गीता पाठ गरेर सुनाउनु भएछ। जति सुनाए पनि हजुरआमा सुने जस्तै गर्नुहुन्न अरे। बा त्यो तलै राख्दैन, त्यहाँ नझुन्याउनु। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय जय हो जय
घर गएर विष्णु सहस्रनाम, गीता, भागवत सबै कुरा सुनाउनु भयो। हजुरआमा सुन्नै खोज्नुहुन्न अरे। यता छटपटाउने उता छटपटाउने अनेक अनेक भएको छ, गाह्रो भएको छ। कमसेकम अन्तिम अवस्थामा एकचोटि आमाको मुखबाट नारायण बोलाउन पाए हुन्थ्यो नि, जीवनभरि त भन्नु भएन भन्ने विचार गरेर नातिले हजुरआमा भनेर बोलाउनु भयो। हजुर बा, हजुर हजुर भनेर बोल्नुहुन्छ हजुरआमा। बोल्न सक्ने हुन्थ्यो त्यो बेलासम्म। नारायण भन्नु त भन्न खोज्नुहुन्छ, भन्नै आउँदैन। जीवनभरि भनेको छैन, कसरी आउँछ? जीवनभरि गरेको काम अन्तिम अवस्थामा पनि गर्न सजिलो हुन्छ। हामीले दिनदिनै गर्ने काम माम खान्छौँ नि, माम खाँदा खाँदै कहिलेकाहीँ भात खाँदा खाँदै कहिलेकाहीँ बत्ती पिलिक्क गइदियो भने यसो खाँदै गरेको भाग नाकतिर पुग्छ त? पुग्दैन, मुखैमा पुग्छ। किनभने त्यसमा धेरै अभ्यास छ। दैनिक खाँदा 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 मुखमै जाने बानी परेको छ। बत्ती गए पनि, अँध्यारो भए पनि, औँसीकै रात भए पनि यसो गरेर उठाएपछि मुखैमा जान्छ। बरु हात तलको चाहिँ अन्त पर्न सक्छ, तर मुखमा चाहिँ मुखैमा जान्छ। बोले भक्तवत्सल भगवानको।
जय
मतलब जे अभ्यास जिन्दगीभरि छ त्यो अभ्यासले हामीलाई कहिले पनि धोका दिँदैन। ती आमैले जिन्दगीभर नारायण भन्नु नै भएको थिएन। सधैँभरि बाहिर बाहिर अरूकै कुरा काट्ने, समाजका कुरा गर्ने, ओल्ला घर र पल्ला घरे, छिमेकी र यताका कुरा गर्ने, जेठान र देउरानी, जेठानी र जेठानका कुरा, देउरानी र फलानुका कुरा गर्दा गर्दै जीवन बिताउनु भएछ। अन्तिममा गएर नातिले आमा नारायण भन्नु न, ना ना गर्नुहुन्छ अरे, भन्नै सक्नुहुन्न, ना भन्नुहुन्छ, बोल्नै सक्नुहुन्न, नारायण भन्नु न, बोल्नै सक्नुहुन्न। ठिक छ, नारायण गाह्रो भयो क्या हुन त कृष्ण पनि नाम गाह्रै छ, तैपनि प्रयास गरौँ न। आमा कृष्ण भन्नु त, कृष्ण त झन् क पनि भन्न जानु भएन अरे, क कृत तलको त खुट्टै घुमाउनु जान्नु भएन, भन्नै जान्नु भएन। ए भगवान, सबभन्दा सजिलो नाम राम। राम भन्नु त आमा भनेको राम पनि भन्न खोज्नुहुन्छ, भन्नै सक्नुहुन्न, जिन्दगीभरि भनेको छैन, अभ्यासै छैन, त्यो अन्तिम अवस्थामा कसरी आउँछ? तलै राख्दैन, त्यसले छेकिन्छ कि। राम पनि भन्न खोज्नुहुन्छ, भन्नै सक्नुहुन्न। ओहो कसो गर्ने होला, कसो गर्ने होला भनेर नाति चिन्तित भएछन्। काशीमा पढेका ब्राह्मणहरू अलि बाठा हुन्छन् के, अनि बठ्याइ गरेर ती पण्डितजीले कसो गर्नु पर्यो भन्दा काँक्रो फल्ने सिजन रहेछ, बारीमा गएर एउटा काँक्रो टिपेर, एउटा हरियो काँक्रो टिपेर ल्याएर आमालाई देखाएर कमसेकम के विचार गर्नुभएछ भन्दा यो हरियो काँक्रो टिपेर लगेर आमैलाई देखाउँछु, यो काँक्रो त चिनिहाल्नुहुन्छ, अनि आमै कस्तो काँक्रो भनेर सोध्छु, अनि आमैले हरियो काँक्रो भन्नुहुन्छ, अनि हरियो भन्दाखेरि हरि भन्ने नाम आउँछ भगवानको, अनि त्यति हरि भए पनि एकचोटि उच्चारण गर्नुहुन्छ नि भन्ने विचार गरेछन् पण्डितजीले। अन्तिम अवस्थामा एकचोटि हरि उच्चारण गराउनु पर्यो भनेर त्यति जुक्ति लगाएका पण्डितजीले गए, बारीमा गए, हरियो काँक्रो टिपेर ल्याए, हजुरआमाको अगाडि ल्याएर आमै यहाँ हेर्नु त, यसो हेर्नुहुन्छ अरे, यो के हो चिन्नुहुन्छ? अँ चिन्छु। के हो भन्नु त? काँक्रो भन्नुहुन्छ। कस्तो काँक्रो भन्नुहुन्छ। कस्तो काँक्रो भन्दा काँचो काँक्रो भन्नु पर्यो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय हो जय हो
जीवनभरिको अभ्यास भएन भने अन्तिम अवस्थामा कसै गरी जति नै जुक्ति लगाए पनि भगवानको नाम आउँदैन। बोले भक्तवत्सल भगवानको। त्यही भएर अहिलेदेखि नै अभ्यास गरेर राम राम कृष्ण कृष्ण भन्न सिकियो भनेदेखि अन्तिम अवस्थामा पनि त्यही राम भन्न आउँछ, त्यही नारायण भन्न आउँछ, त्यही हरि हरि भन्न आउँछ। अहिले भनिएन भने अन्तिम अवस्थामा आउँदैन, अन्तिम अवस्थामा आएन भने गति हुँदैन। बोले भक्तवत्सल भगवानको। यसरी मृग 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 भन्दै भन्दै मरेका, आफ्नो प्राणलाई त्याग गरेका ती भरत राजा अर्को जन्ममा मृग बनेर ऊ भारतको कर्नाटक भन्ने स्थानमा जन्मनु भयो।
जय
त्यो कर्नाटकमा मृगको जुनी लिएर जन्मेका भरतजी यहाँ त बसेर मेरो मोक्ष हुँदैन, म गण्डकीको किनारमा शालग्राम क्षेत्रमा जान्छु भनेर उहाँ भारतको कर्नाटक कति सयौं किलोमिटर टाढा त्यहाँबाट कुद्दै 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 गण्डकीमा आएर स्नान गर्नुभयो र त्यही गण्डकीको समीपमा आएर आफ्नो प्राणलाई त्याग गरिदिनु भयो। बोलिए भक्तवत्सल भगवानको। यिनै भरत पहिलो जन्ममा राजा भरत भएर जन्मिएका थिए, दोस्रो जन्ममा मृग भएर जन्मिएका थिए। अब तेस्रो जन्ममा मृगको त्यो स्वरूप पनि त्यागेपछि, मृगको योनिलाई पनि त्यागिदिएपछि तेस्रो जन्ममा तिनै भरत जड भरत नाम गरेको नाम लिएर जन्मिए। बोले भक्तवत्सल भगवानको। एकजना ब्राह्मणको घरमा एउटा बालकको जन्म भएको छ। ती बालकको नाम भरत राखियो। अब बाले आमाले भरत भनेर बोलाउनुहुन्छ, छोरो सुन्दै सुन्दैन, लाटो जन्मिएछ, सुन्दै सुन्दैन, बोल्दै बोल्दैन भनेको जस्तो लागेर बाले एक दिन राखेर यसलाई कमसेकम गायत्री चाहिँ सिकाउनु पर्यो, अनि गायत्री सिकाएर व्रतबन्ध गरिदिएपछि जप गर्छ, अलिकति बोली खुल्ला कि भन्ने विचार गरेर बस बाबु भनेर राख्नु भएछ। गायत्री मन्त्र पढाउन लाग्नु भएको, ओम भन भन्दाखेरि होम ओम होम गर्छ नि, बोल्नै जान्दैन। अनि भूर भुव स्वाहा भन भन्दाखेरि भुर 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 गर्छ, बोल्नै जान्दैन। बोले भक्तवत्सल भगवानको। यो जड भयो, यो मूर्ख भयो, कामै नलाग्ने भयो यो छोरो भन्ने विचार गरेर बाले यसको नाम भरत मात्र होइन जड भरत भनेर जड भरत नाम राखिदिनु भयो। बोलिए भक्तवत्सल भगवानको। कालान्तरमा बाह्र आमाको नै मृत्यु भयो। बाह्र आमाको नै मृत्यु भएपछि अब जड भरत आफ्ना दाजु र भाउजूसँग घरमा बस्न लागेका छन्। दाजु र भाउजूसँग घरमा बस्न लागेका जड भरत आफ्नी भाउजूले जसो जसो अराउँछन् त्यसै त्यसै गर्दैन नि, गर्दैनन् अरे, कुरै बुझ्दैन। एक थोक गर भनेर पठायो, अर्को थोक गर्छन्, अर्को थोक गर भनेर पठायो, अर्को थोक गर्छन्। भरत विचित्रका भएर जन्मिए। अब घरको केही पनि काम पनि नगर्ने, घरमा सघाउँदा पनि नसघाउने, पकाउन पनि नसघाउने, बारीको काम पनि नसघाउने भएपछि तिग्रो लागेको अल्लारे छोरोलाई कसले घर राख्न मन गर्छ? त्यही पनि बाआमा भए त जसो तसो आफ्नै रगत हो पालौँ भनेर पाल्दा हुन्। बाआमा पनि गइसके, अब दाजु भाउजू यसलाई कति घरमा राख्नु भनेर घरबाट निकालिदिए अरे। घरबाट निकाल्दै पनि दिउँसोभरि घरबाट निस्कन्छन्, बेलुका त्यही घरमा सुत्न आइपुग्छन्। यस्ता खाले जड भरत अचम्म अचम्मको कृत्य गर्दैछन्। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको।
जय हो,
जड भनेको मूर्ख, भरत भनेको त भरतको पूर्वजन्मको नामद्वारा नै भरत नाम भयो। ती जड भरतलाई एक दिन आफ्ना दाजुले, ए भरते भनेर बोलाउँदै हुनुहुन्छ। ए भरते भनेर बोलाउँदै गर्दाखेरि जड भरत कतै टाढाबाट कुद्दै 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 आउँछन्। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको, मदन गोपालको। कुद्दै कुद्दै आएर बोले भक्तवत्सल भगवान।
जय हो।
आफ्ना दाजु एक दिन घरमा बसेर त्यो भरते कता गयो कता गयो कता गयो भनेर भुनभुनाउँदै भुनभुनाउँदै बस्छन्। कहिले केही काम पर्यो भने ए भरते भनेर सम्झन्छन्।
भरते, ए भरते, कहाँ मरेछ यो? भरते यहाँ आइज भनेको। काम लगायो केही काम गर्दैन, कहाँ जान्छ यो? कहिले भनेको टेर्दैन। भरते केही काम नगर्ने भयो, खालि खान्छ, कुद्छ, खेल्छ, के के भन्छ भन्छ। एक थोक गरायो अर्को थोक गर्छ, भनेको टेर्दैन, भनेको मान्दैन। आज पनि बारीतिर गएर बस भनेर भनेको थियो, यसो हेर भनेको थियो, कहाँ गयो थाहा छैन, अब आउँदैन पनि। भरते, भरते, ए भरते, कहाँ मऱ्यो यो? फेरि आउँदैन त अझै पनि।
हजुर दाजु हजुर।
कहाँ गयो त्यस्तो?
दाजु डुल्न गएको डुल्न।
जतिखेर पनि डुलेर बसेर हुन्छ, काम साम गर्नु पर्दैन। घरमा यसो भाउजूहरूलाई सघाउनु गर्नु छैन, खालि कुदेको छ, खेलेको छ, कता कता नाचेको छ, बरालिएको छ।
होइन दाजु, होइन, अलिकति डुलेको मात्रै हो।
दिनमा 24 घन्टामा 15 घन्टा त डुलेरै बस्छ, घरमा एकछिन बस्दैन। राति सुत्ने बेलामा र खाने बेलामा मात्र आउँछ।
दाजु, भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो, खाएको छैन।
जतिखेर पनि भोक लागेको मात्र भन्छ, काम चाहिँ गर्नु पर्दैन।
होइन दाजु, अलिकति भोक लागेको छ, अलिक त्यहाँदेखि
तमुलालाई जतिखेर पनि खान्छु भन्छ। के खान्छ?
भोक लागेको छ। स्याउ खाने स्याउ, नेपाली स्याउ।
स्याउ खान्छ। काम साम गर्नु छैन, स्याउ खाने तेरो के काम गरेको छ? स्याउ खाने अति ऊ छ तेरो हैसियत छ?
छ दाजु, छ। त्यसो नभन्नु नि दाजु, भाइले त्यसो भन्ने,
तमुलाले आजसम्म के काम गरेको छस्? के काम राम्रोसित गरेको छस्? ढङ्गसित गरेको छस्?
सबै काम गरेको छु नि दाजु। भोक लाग्यो क्या, भोक।
के काम गरिस्? तँलाई खेतमा बारीमा खन्न पठायो भने उतातिर गाउँ डुलेर आउँछस्, पानी लगा भनौँ भने।